अहिले भने हामी यो सुनौल 4 नवलपरासीमा आइपुगेका छौँ र यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ माछा मार्न जानको लागि यो बाटोतिर जाने हो भने चाहिँ यतातिर चाहिँ हामीले माछा मार्न चाहिँ टाइम लाग्छ। सो त्यसको लागि अहिले भने हामीले यहाँ चाहिँ यो बुनबुलको मासु पनि लिएर जाने विचार गरिरहेका छौँ र त्यसको लागि अहिले हामी आएका छौँ यहाँ सुरज मासु पसल भन्ने ठाउँमा, जहाँ चाहिँ हामीले चाहिँ यहाँ मासु अर्डर दिइसकेका छौँ र यसको कटिङ चलिरहेको छ। त्यसमा चाहिँ होइन विश्व शान्ति बौद्ध विहार यही राख्नु होइन। अहिले लगभग हामी चाहिँ सुनौलबाट लगभग 1 किलोमिटर जति यसो भित्र आइसकेका छौँ र भित्र आउँदाखेरि चाहिँ हाम्रो यो विश्व शान्ति बौद्ध विहार कटिसकेपछि पनि यसको छेउमै रहेको छ एउटा यो सानसानो यो पार्क, जहाँ चाहिँ सुनौल पार्क भनेर लेखेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो पनि अहिले बन्ने क्रममै चाहिँ जारी नै छ, देख्दैछ। अहिले चाहिँ बिस्तारै बिस्तारै यसको चाहिँ निर्माण कार्य तीव्रताका साथ अगाडि बढिरहेको छ। जो चाहिँ यहाँ चाहिँ अहिले मौसम थोरै सुक्खा भएको कारणले त्यति हराभरा नदेखे तापनि यहाँ चाहिँ निकै धेरै यस्ता राम्रो राम्रो फुलहरूले सजावट गरेर राखेको यो पार्कमा पनि तपाईँ आएर केही बेर यहाँ घुम्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको यो बाटोमै पर्दछ, जो कि तपाईँ चाहिँ यहाँ आउँदाखेरि प्रत्यक्ष देख्न सक्नुहुन्छ। गाइस अहिले भने हामी यो बेल्लारी गाउँ कटिसकेका छौँ र अब हामी जाँदैछौँ बेलरी खोलातर्फ र यहाँसम्म चाहिँ बाटो राम्रै थियो भने यहाँबाट भने थोरै मात्रै हामी चाहिँ यो कच्ची बाटो हामी हिँड्नु पर्दो रहेछ। सो त्यसको लागि हामी चाहिँ यो कच्ची बाटो हुँदै हामी अगाडि बढिरहेका छौँ खोलाको तर्फ। बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारै छ है, देख्न सक्नुहुन्छ तपाईँले यहाँ भुइँ माछा गर्ने। अहिले हामी अब खोलाको लगभग लगभग नजिक नजिक आइसकेका छौँ। योभन्दा पहिला पनि हामी यसै खोलामा आएर माछा बनाएको भिडियो थियो, तपाईँले हेरिसक्नु भएको थियो। जो भिडियो चाहिँ अत्याधिक तपाईँहरूले मन पराएर यसको पार्ट 2को खोज डिमान्ड गरिसकेको छ। अहिले हामी यो पार्ट 2को भिडियो बनाउनको लागि आएको छौँ। र केटाहरू त छैन, कता गयो माछालेहरू यस्तो छ। योभन्दा पहिला चाहिँ हामी यही लोकेसनमा चाहिँ बाइक राखेर हामी यो खोलातर्फ अगाडि बढेको थियौँ भने अहिले चाहिँ केटाहरू चाहिँ हामीभन्दा अगाडि आएको ग्रुप कता गएको छ। अब हाम्रो आशिष भाइले चाहिँ फोन गर्छ, गर भाइ फोन लगाऊ।
यो
कता फर्किने हामी? यता माथि जाने? ल हिँड नि त, हामी आउँछौँ। ओके यहाँबाट आउँछ कि बाइक? ल बाइक जाऊँ, माथि जान्छ। गाइस अब हाम्रो चाहिँ फेरि लोकेसन थोरै चेन्ज गरेको छ, माथितिर जाँदैछौँ। ल ल भयो।
Extreme off-road.
Guys अहिले भने हामी योभन्दा अगाडि जान सकेन, बाटो चाहिँ यहाँबाट अगाडिको अलिकति खराबै रहेछ, अफरोडिङ भएको कारणले हामीले चाहिँ बाइक यहीँ राखेर हामी अगाडि बढ्दैछौँ। तपाईँहरूको अत्याधिक डिमान्डको अनुसार अहिले चाहिँ हामीले पार्ट 2को भिडियो लिएर आएछौँ। यो हाम्रो यो के खोला गरेको फेरि घरिघरि बिर्सिन्छु, खोलाको नामै बिर्सिन्छु म यार।
बबाट आउँछ
बेलौरी खोलाको बेलारी।
बेलारी।
तपाईँहरूको माग अनुसार हामीले बेलैरी खोलाको जुन माछाको जुन भिडियो थियो, माछा मारेको भिडियो, त्यसको पार्ट 2 लिनको लागि हामी आज आइपुगेका छौँ बेलैरी खोलामा। यो लोकेसनभन्दा यता थोरै तलतिरपट्टि चाहिँ योभन्दा पहिला हामीले मारेको थियौँ। अहिले चाहिँ हामी लोकेसन चेन्ज गरेर खोला चाहिँ थोरै माथितिरबाट जाँदैछौँ। अहिले समय भएको छ कति, लगभग ठ्याक्कै 12 बजिसकेको छ।
त्यो त माथि माथि मोटर बाटो छ कि हामी उति हिँड्दै आएको होइन हो र।
12 बजी चाहिँ अहिले हामी आइपुगेका छौँ र यहाँबाट हामी फेरि अगाडि बढ्दैछौँ है त। ल guys,
डढेलो लाग्थ्यो त्यति बेला होइन।
GoPro stop recording, GoPro stop recording, GoPro stop recording, GoPro मान्दै मान्दै यार। गाइस खोलामा आइपुगेका छौँ, देख्न सक्नुहुन्छ निकै सङ्लो पानी छ्याक्क छ है, सफा छ, निट एन्ड क्लिन। अहिले चाहिँ हामी खोला खोला फेरि अगाडि बढ्दैछौँ। यो खोला देखेर त याद आयो होला नि अस्तिको होइन। ऐ
साग हाल्नु
देखियो माछा? ल है, यो त ठुलो ठुलो छ यार।
ए टन्नै छ यार।
है चाहिँ यार
है ढुङ्गामा पनि पस्छ।
होइन, त्यो बोनी भनेपछि त्यो एउटा निकाल्नुपर्छ केटा, हेर फेरि दिन खराब हुन्छ, यो निकाल्नै पर्छ। जति हान्ने हान अब ल।
म निकालिदिन्छु त, खै म निकालिदिन्छु।
त्यहाँ बोनी गर्ने भने अनि चाहिँ ढुङ्गा हानेर छोडेर हिँड्नु त भएन नि त है।
निस्कियो कि निस्कियो?
खोलामा माछा हुन्छ फुत्किन्छ, त्यो त अब त्यो फुत्किएको नि कुरा गर्ने हो होइन।
कस्तो समातेको माछा फुत्किएको कि कस्तो नपत्याएको रे यार।
पत्याउनु त यहाँ क्यामेराको ट्याक्क टक्राएर देखाउँछु बल्ल पत्याउनु त्यसै कहाँ।
उक्यो ए यहाँ छ।
ए होइन लाटो त भएर रहेछ। राइट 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 राइट। ल दिनेजीले देखाउनु भयो है, ल कमाल गरिदिनु भयो, कमाल गरिदिनु भयो।
बोनी त्यही छ त्यही छ।
बोनी गरेको केटाहरूले गऱ्यो गऱ्यो गऱ्यो।
ए
ए है चाहिँ यार ल।
ए सेम देखेको कि।
अस्ति जालीमा म झुक्केर बसेको थिएँ
कहाँ छ ल यार? उता यहाँ छ।
होइन होइन।
यहाँ पनि छ।
ल गऱ्यो गऱ्यो बोनी गरेँ ल। यति भएपछि आजको दिन राम्रो छ साथीहरू। ल ल बोनी हाम्रै भयो ल।
ए खै माछा राख्ने कुरा खै त?
यहाँ पनि छ।
यो बाल्टिन हो
ए बाल्टीमा हो। के हाल्ने यार? ए एकछिनले उ त्यो प्लास्टिकमा हाल्नु त ल।
राख नि त्यो केराको उसमा राख न। ल गाइस केटाहरूले मारे नपताउँदा ल स्टार्टिङ भयो, राम्रो भयो।
माछा
ए ल गाइस ल यता पनि आउँदैछ ल।
ल
टन्नै माछा मारेर त यार।
यही त हो त नि, तर यहाँ केटाहरू त त्यति नै भुल्छ त नि यहाँ घरि।
ऊ यहाँ छ हेर्दै पल्टी खाइ, तिन दुईवटा पल्टी खा।
ए यहाँ ढुङ्गानिर म देखाउँछु केटा।
ए ल ल ल ल।
माछा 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 वाटर प्रुफ नि त साथी।
त्यस्तो उयो के दाइ?
फाइनली गाइस हामीले लोकेसन भेटिसकेका छौँ र अब भने हामी यही रहमा माछा मार्ने भन्ने कुरा सल्लाह भएको छ। यहाँ भने माछा निकै धेरै छ, देख्न सक्नुहुन्छ तपाईँले होइन। यो देखेको मात्रै हो, भित्रभित्र अझै लुकेको छन्। यो केटा माथिबाट आउँदैछ फेरि खै लोकेसन अर्को होइन छ यार माछा त होइन यहाँ त। गाइस अहिले भने हामीले फाइनली यो देखिरहेको रहलाई हामीले चाहिँ डेस्टिनेसन बनाएर अब चाहिँ यहाँ पानी सुकाउन खोजिरहेका छौँ। र अब यहाँ पानी सुकिसकेपछि पनि देखिराख्नु भएको छ तपाईँले, यो रहमा पानी सुकिसकेपछि हामीले यहाँ माछा मार्छौँ। र उनीहरूले चाहिँ पानी सुकाउन तयारी गरिरहेको छन्। म भने अब यहाँ किचन डिपार्टमेन्टतर्फ यहाँ हामीले सेटअप छ। यहाँ चाहिँ आज मैले खाना कुकिङ गर्नेछु र कसरी कुक गर्छु सबै कुरा तपाईँलाई देखाउनेछु होइन। हामीसँग बनिरहनु होला। यस्तो छ खोलाको किनारमा। र मसँग छ यो एउटा सानो पोर्टेबल ग्यास होइन, ग्यास चुल्हा। यो पनि तपाईँलाई देखाउँछु। यो मेरो धेरै भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो चाहिँ हमसफर भने हुन्छ, साथी भने हुन्छ। सानो छ, पोर्टेबल छ, तर एकदम एकदम युजफुल छ यो है त। यसलाई मैले युज गर्नेछु आज खाना पकाउनको लागि। यो त्यस्तो छ। यसको लागि मैले यो ग्यास यो मैले लगाउँछु। ल यो रेडी भइसक्यो है। यति यसको काम। अब यसलाई आज हामीले कुक गर्न थालेको यो वाक्से, 1 किलो वाक्से लिएर आएको छु। यस्तो ठाउँमा आउनुहुन्छ भने तपाईँले यो प्लास्टिकको जथाभावी नफालिदिनु होला, आफ्नोसँग राख्नु होला। कतै यसलाई राम्रो उचित ठाउँ हेरेर यसलाई बाट डिस्ट्रोय गर्नुपर्ने हुन्छ। अहिले हामीले यहीँ राख्छौँ फिलहाललाई। म धोएर आउँछु है त अब यसलाई। गाइस यहाँ भात तालसम्म माछा मारेको देखाउँछु तिमीलाई। कति टाढा छौँ हामी, धेरै टाढा त छैनौँ, नजिकै हो। भयो चक्कु, भयो चक्कु, हेलो
उता पानी ए माथि नालो
खै चक्कु पाम त। माछा त्यहाँ मेरो त ग्यास खेर गइसक्यो। माछा मार न, मारेर हेर्छु। हे आज सुभाष नभएर सुभाषको याद आइराखेको छ, त्यसले भएको मजाले पकाएर बस्ने आनन्द दौड्थ्यो त्यसले। मैले फेरि पकाइसकेको हुनाले दौड्दैन। ल भाँडा हेरेर खुवा पुरा त सुकिसकेछ। तेल कहाँ गयो? ए तेल अब वाक्स्यामा चाहिँ धेरै तेल हाल्नु पर्दैन, त्यही भएर मैले तेल चाहिँ थोरै मात्रै हाल्छु है। यतिमा हुन्छ वाक्स्या हो, त्यसलाई धेरै तेल नहालौँ। यो भाँडामा नलाग्न भनेर मात्रै। त्यति जात है। साँच्चै भनेर मैले कुकिङ गर्ने खासै मेसो पाउँदैन। आजको खाना कस्तो हुन्छ त्यो पनि I don't know. त्यस्ता फेरि ठाउँ पनि सम्म नभएर अप्ठ्यारो भइरहेको छ क्या। कति छिटो डर छ देखेँ, पुत्तान लगाइसक्यो। पहिला ग्यास सानो गर्छु यार। अब दारू कहाँ छ फेरि? चलो ओ हेरे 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 हेरे, कहाँ हो दारू? खै दारू दारू कता देखेको थियो दारू? अब हो, अब दारू पाउँदैन मा कसम। यो डढ्ने बेला छैन है, म झिक्छु एकछिन है। यस्ता छ। अब दारू कहाँ छ यार? कुक गरे नदोरेपछि यस्तै दारू झोलामा छ, मैले पकाउन सुरु गर्छ। ओइ आए तेरी माकी यहाँ। ल अब ठिक छ है। सायदै मेरो यो पहिलोचोटि हो क्या हो कि यो जस्तै यो आउटडोरमा पकाएको चाहिँ, योभन्दा पहिला पकाएको त होला अन्डा पकाएको थियो, छुट्टै थियो। यो चाहिँ हेर हावा चलेर ग्यासलाई त भुरभुर बनायो यार, कस्तो हावा चलेको छ। हावा चलेर वार के हो यार, त करी पत्ता छ क्या यो? अहिले यहीँ हाल्नुपर्छ यो करी पत्ता हो यार यो। खै हैज हैज हैज। तर आज धेरै झिलिमिली आइटम हुन्छ। ल गाइस, कसरी पकाउँछ नजान्नेले मैले खास जान्ने जस्तो लाग्यो भने चाहिँ कमेन्टमा पनि बताउँदा हुन्छ होइन। म चाहिँ सिधै प्याज हालेँ, प्याज फ्राई गरेपछि अनि डाइरेक्ट पहिला यो मासुको बोसो बोसो रोजेर पहिला हाल्नु पऱ्यो। यो अलिक पाक्दै गर्छ कि। त्यसपछि कता छ बोसो? ल्या रोजेन, डाइरेक्ट हालिदिन्छु है, झन्झै हुन थालेन। अब यस्तै हो कि होइन पकाउने होइन। अहिलेसम्म चाहिँ घर बुढीले पकाएर खाइराख्या हो वाक्सालाई। आज चाहिँ लाइफ पकाउने हो जा। मासु हो त्यसै मिठो हुन्छ, अरू जस्तो भए पो मिठो होला नहोला भन्ने। त्यो पाके पनि मिठो नपाके पनि मिठो हुन्छ जस्तो लाग्छ क्यारे। हेरौँ केटाहरूले अहिले यसको उस गर्छ कतिको पोइन्ट दिँदैछ मलाई।
है पल्टिएको भए त।
खै कहाँ पल्ट्यो खै?
बाहिर निस्क्यो त।
खै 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 ए धन्दै भाइको यो पनि यार। र हामी आएको चाहिँ अहिले यहाँ आएको चाहिँ लगभग 2.5 घन्टा हुन लागिसक्यो, तर हामीले माछा मारेको चाहिँ त्यत्रो भएको छैन है। अनि कति परेछ त भन्दाखेरि चाहिँ ए खोइ यहाँको ड्रमको यहाँको बाल्टिनको माछा ए त्यहाँ ओहो यार ठुल्ठुलो परेछ यहाँ त होइन, किन त्यसरी राखेको त यार? गाइस हेर त यी हो नि त, ए अहिले चाहिँ ठुलो ठुलो के लगभग लगभग है।
कुहिन्छ भनेर हो कि?
एक पाउ एक पाउ पुग्न थालेछ है। गर्छन् गर्छन् केटाहरूले गर्छन्। ए मेरो त के भयो यार, म त यता भुलेछु। यो हो कि जता गयो त्यतै बिर्सिन्छ। अब त के भयो कि त्यहाँ फेरि। ओ गाइस गाइस गाइस, पानी त थोरै थोरै भएछ अहिले चाहिँ, फेरि पानी कम भएछ, केही भएको छैन। म त डढेछु कि भनेको झन् झन् नडरे रहेछ, कोही छैन अझै। पानी चाहिँ मैले खोलाको पानी धेरै चाहिँ हालेको जस्तो छ क्या यहाँ। ल अहिले भने पानी सुकेछ है, अब पानी थोरै कम भएछ। अब टमाटर हाल्ने। टमाटर कहिले हाल्छ मलाई थाहा छैन, म भर्खरै हालिदिन्छु है, किनभने म त्यहाँ माछा मारेको खिच्न जानु छ। यहाँ त अरूभन्दा नि उसो होला जस्तो लाग्यो क्या, ढिलो होला जस्तो लाग्यो।
गाइस अब केटाहरूले माछा मारेको पनि देखाउँछु मैले है। यता छ केटाहरू, यता छ देखाउँछ न। ओइ उहाँतिर छिटो यार। को अरे मेरो 360को लेन्स फोड्दैन फेरि। खै ल देख ठटासी निक्लिरहेको छु, एउटा भेटाइहाल्यो, अर्को नि आशिष भाइले पनि फेला पारे है।
दुईटा छ यार यहाँ त।
हो ऊ एउटा बाहिर निक्ल्यो, पा त यसरी झुक्केछु के भयो? ए दुईटा दुईटा।
त्यो पात निकाल, पात निकाल, सब पातहरू यहाँ छ कि अझै।
ओइ साला हो निस्किन्छ भने मैले पानी ल्याएर राखेको क्या, अझै डढेछ ठिक छ ल। फेरि घरिघरि खाँदैछ यार, गलत ठाउँमा चुला भयो क्या यार। यहाँ राख्नु, यहाँ यहाँ राख्नु पऱ्यो, यहाँ राख्नु पऱ्यो, यहाँ राख्नु पऱ्यो, यहाँ। खाँचेछ। गाइस आज मैले यो मासुमा एउटा नयाँ चिज लिएर आएको छु होइन, कसले देख्नु भएको छ पहिल्यै। हेर्नुहोस् यो, यसलाई झ्याउ भन्दो रहेछ। यो चाहिँ मेरो विचारमा रुखमा लागेको एउटा ल्याउ हो जस्तो लाग्छ। यो चाहिँ पाहाडतिर हुँदो रहेछ। यो मैले कहाँबाट ल्याएको भन्दाखेरि म इलाम जाने बेला लिएर आएको, अनि घरमा चाहिँ त्यति कसैले रुचाइन कि यो हालेको मासु। यो चाहिँ ग्रेभी राम्रो बन्दो रहेछ होइन, अनि घरमा चाहिँ केटाकेटीले रुचाइन, त्यही भएर मैले युज गरेको थिएन। अब मैले आज यहाँ युज गर्छु, केटाहरूलाई सोध्छु कस्तो रहेछ यसको टेस्ट होइन। मलाई चाहिँ ठिकै लाग्थ्यो, यसको गन्ध अलिक भिन्दै छ क्या त्यो होइन। अब यो चाहिँ लिएर आएको छु मैले, आज यहाँ हाल्ने हो। यसले चाहिँ ग्रेभी चाहिँ एकदमै बाक्लो ग्रेभी हुन्छ, जसले गर्दा खानाको टेस्ट चाहिँ अलिकति राम्रो बन्छ होइन। यो विशेष गरेर यस्तै बाहिरी आउटडोरमा खाँदाखेरि ठिक छ कि चिउराहरू चाहिँ हाल्दाखेरि ग्रेभी चाहिन्छ नि त, अनि त्यस्तो अवस्थाको लागि ठिक हुँदो रहेछ। मैले चाहिँ हालेछु, केटाहरूलाई भनेको छैन, फेरि म आज यस्तो हालेछु भने केही भनेको छैन, यिनीहरूलाई सस्पेन्स छ। अनि खाने बेलामा के हो यो भन्छ यिनीहरूले, थाहा भएको कुरो त्यो सस्पेन्सै राखिदिने के हो भनेर बताउने होइन यार। लास्टै भनेको छैन, बरु सोधेको छैन, बल्ल भनौँला। देख्दाखेरि यस्तो छ होइन, घाँसपात जस्तो। यसको टेस्टले यसले भिन्दै बनाउँछ कि यसले ग्रेभीलाई बाक्लो बनाउँछ। यसलाई चाहिँ हालेर लतत्त बनाउने यसलाई। एक दुईचोटि बनाएको घर मन परेन कि केटाकेटीलाई, त्यही भएर मैले छोडिदिएको थिएँ घर, अनि लिएर आएको आज ट्राई गर्नु। ल गाइस अब भने पाके जस्तो छ। अब यो धनियाँ हालेपछि चलाएर यसलाई 5 मिनट छोपेर राखिदिएपछि तयार। कस्तो भएको छ I don't know, त बढी भयो जस्तो मानेको छु। यत्रो पानीलाई यहाँ सुकाएर हामीले यतातिर लगाइदिएर अनि यता त सुक्खा गराएर माछा मारेको। फेरि साँझ परिसक्यो, यत्रो खोला फर्काएछु फेरि। यताबाट ठुलो खोला छ, त्यहाँ रखबारा मुनि चाहिँ हामीले यहाँ घाँसपात गरेर अनि चाहिँ अब पनि पानी त छ नि त, अब धेरै गर्ने छैन। अब यताबाट काटेको छ है केटाहरूले। यति यति थियो पानी, यहाँ यत्रो घरिसक्यो, अझै यता यता खोल्दैछ अझै। अब यता खोल्यो भने सट्ट घट्छ।
पछि यो रमा टाङ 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 गरेर मार्ने फेरि।
भाग्यो। त्यत्रो वर्ष छ ल।
फुर्केको माछा ठुलो हुन्छ क्या,
हात त हालेको नि यहाँ झन्डै भेटाएको
गैँडाको माछा।
गाउँमा त दाइ लास्ट ठुलो
कत्रो पानी फर्काइयो यतातिर, अघि थिएन यहाँ, अघि त्यहाँ माछा मारेको पानी नभएर त्यो पानी यता फर्काएर अहिले यस्तो यता पानी आयो यहाँ ठाउँमा, यताको यताको सुकाउँदैछ अब।
खै अब के गर्छु कि यार, म कत्रो खोज्छु है अब, कहाँ घट्छ भन्ने कुराहरू अब।
धेरैजना हो र जालीमा हानेछौ, जालीमा राख। गाई अहिले हामीले माछा मार्ने बेलामा हेर हावाहुरी चलेछ, टक्क लाएर पानी सुक्न लागिसकेको छ। पानी सुकेर अब माछा मार्ने भने बेला लहरलाई भाग्नु पर्ला जस्तो छ। अवस्था अलिक डेली नै छ। आकाशबाट माछा खसेछ कि यार, उडी उडी यार।
मार्यो अझै आउनु यहाँ छ कि
पानी परोस् आगो लागोस् डोरे भएर माछा भन्दा केही चाहिँदैन यहाँ मार्ने।
त्यो अर्को भाँडामा खनाउनु त, यहाँ पानी घटाउँ कि सालो भेटाउनु भने।
गोप्रोको ब्याट्री कम छ क्या, पानीमा डुबाउनु पऱ्यो भने चाहिन्छ। यो कालो कालो हालेको के हो थाहा छ?
के हो?
ऊ त्यो पात के पात हो के भन्छ त्यसलाई,
कडी
कडी। यो ग्रेभी खाने बेलामा युज हुन्छ यो बनाए। यो साग धेरैले मन पराउँदैन क्या, हाम्रो घरको केटाकेटी मन पराएन, मलाई त ठिकै लाग्थ्यो। अब चराउनु त्यो अफ हुन्छ उसको के ब्याट्री बचाएको के
अफ भयो त यो। कति सेकेन्डको र
खै कति सेकेन्डको
भयो यति हो, सक्यो
भइराखेको त गरौँ न, त्यसै हुन्छ त्यसरी
हो र। तर यहाँ स्क्रिन त देखाएन त।
त्यस्तै हो क्या। स्क्रिनलाई यसो टच गरे नै हुन्छ। यहाँ जङ्गलमा बसेर खाना खाइसकेपछि चाहिँ यो प्रकृतिलाई चराउनु पर्छ अरे क्या। ल यो ल ल कमिला समिला जे छ खाऊ।
यस
ल गाइस, एउटा ढुङ्गामा यतिमा बस्छ है, सबै ठ्याक्कै कभर हुन्छ बल्ल।
या याहू।
आज यो मैले बनाएको फर्स्ट टाइम है, यो जङ्गलमा के यस्तो खालको यो है, यो कस्तो हुन्छ केटाहरूले भन्छ है कमेन्ट चाहिँ।
ए
के
यहाँ हेर त माछा कत्रो हो।
ठुल्ठुलो दुईवटा छ यहाँ, अघि मैले हेरेपछि यस्तो ठुलो छ कसम।
म त हेर्नु त आमा लास्टै छ भने त आमा कत्रो टाइम मान्छ यार।
मैले फर्स्ट टाइम बनाएको, मसला हाल्न बिर्सेर उसले यहाँ गोल्डी मसला हालेर खाँदैछ, मिट मसला पनि हाल्न बिर्सेछु, अर्को मसला पनि हाल्न बिर्सेछु। महँगो बसाएको थाहा पाएर म पनि आएको छु। बसाउँदो रहेछ त हाल्ने हो। हाँ कहिले बनायो भए पो बानी हुन्छ र यार। सुबाले यो ल्याएन त्यो ल्याएन भनेर सोधी सोधी त्यहाँ पकाउँथ्यो। अब म ल्याएँ त्यस्तै हो, भोकै मरिन्न रहेछ मैले पकाए पनि। आशिष भाइ दुईचोटि भोकाएको मान्छे, दिनेश यता खाना खाए पनि आँखा भने माछामै छ, दोहोरे भाइको सेम कन्डिसन। यो दुइटा एउटा यिनको नाम पुरानो नाम बल्छी, यिनको नाम चाहिँ जाली। यो दुइटा माछाको किरा हो। माछा पायो भने यिनीहरूले केही पनि खान्न।
उयो देखाउन माछा।
माछा छ भने आमा त्यही देखाउनु आएको के अरे। यहाँ कत्रो ठुलो चाहिँ माछा कतिको देखेको छ है साथीभाइ हो। गाइस अहिले भने समय 3:15 भइसकेको छ र यतिखेर चाहिँ हामीले खाना खाएर सिधाइसकेको छौँ। यो हाम्रो जुठा भाँडा रहेछ वरिपरि नै होइन, त्यो अहिले आएर स्याहार्छौँ। केटाहरू माछा मार्न गइसक्यो, म पनि थोरै यसो भिडियो बनाएर जान्छु। ओ धन्दा अनि यसो माछा मारेको भिडियो सिडियो बनाइदिनु पऱ्यो। मलाई आएर मलाई भाँडा धुनु पर्ला। केटाहरूले खाना साथ एकछिनमा रेस्ट गरेर खाँदा खाँदा सिकिहाल्यो यार। कस्तो पकाउँदै ओ ओहो लु अहिले आएर मारेको किनेको यो
अहिले आएर मारेको।
हो र? एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा सातवटा रहेछ, जालमा अड्केको रहेछ है।
जालमा अड्केको रहेछ कि
दामी आठवटा भयो होला, आठवटा।
यहाँसम्म हाम्रो भिडियो हेरिसक्नुभएको भने लाइक, सेयर र सब्सक्राइब गर्नु भने पक्का पनि नबिर्सिनु होला।
सब मसाला हाल्नु बाल्टीमा हाल्नु मसाला।
साथै छेउमा रहेको बेलको घन्टीलाई क्लिक गरेर अल नोटिफिकेसनलाई अन पनि गर्नुहोला ताकि नयाँ भिडियो हाल्न साथ सबैभन्दा पहिला हेर्ने मौका तपाईँले पाउनु।
भएको छ यस्तो धेरै चिपेर आया
त्यो भएको कि
ढुङ्गा पसेर खुट्टा त्यति माथि।
होइन, के त भयो होला यार।
आधा धेरै भएको छ, एक भएको छैन।
कता
गाइस दह्रो पानी पर्ला जस्तो कसम मेरो बर्बाद बनाइ दिनभरिको मिहिनेत। यस्तो जुन महिनामा पानी सुकिसकेछ हेर्नु कि माछा मार्ने भर्खरै सुरु गरेछ केटाहरूले।
आचो माछा त्यो क्या डर
हावाहुरी दह्रो परेर चल्यो यार। ए फल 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 हो हेर केटा, भेटा भेटा है।
देखिनका
ए अर्को आयो यता दुईटा। अरे अरे घुस्यो त्यो त यार, कहाँ पसेछ यार। ओ मस्त हावा चल्यो यार।
दाइ लन्डे आयो के माछा
माया भाइ ल्या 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 त्यति बेला नपसार नि यार, फेरि हम्फाल्छ अहिले यार। हेर गाइस केटा नपत्ता त समात्छ केटाले। हेर यो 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 जालीले समात्छ अनि बल्छीले समात्छ।
ए माछाले
ए ल्या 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 ओ गाइस ल्या ल्या केटाले। हेर यस्तो खोजेर निकाल्छ माछा, के भन्ने यसलाई, यसलाई जाली नभनेर के भन्ने यसलाई। महाजाल हो यो त, जाल मात्रै होइन यार। हेर केटा माछा यसरी खोज्दैछ है। यो कोरियन प्रविधि होइन भाइ,
ओए
कोरियाबाट ल्याएको छैन, कोरियाको इपिएसको फर्म भर्दा भर्दा सिकेको कोरियन प्रविधि हो। भेटेछौ
नगर न।
नझिकाउन यार तिमीले भाइ बिचरा यार। गाइस अहिले भने यो मोबाइलमा मैले लाइट बढाएर, नत्र अहिले साँझ भइसकेको छ, लगभग समय भनेको अहिले भएको छ 6 बजेर 6:30 भइसकेको रहेछ। र आजको हाम्रो माछा चाहिँ यति छ। अस्ति चाहिँ गँगेटा बढी थियो, आज चाहिँ माछा बढी रहेछ। लगभग भयो त कति यो 1 किलोको आसपासमै होला यो चाहिँ, अस्तिको जस्तै छ, सेम सेम छ। ल यसले गफला चाहिँ साला 5 किलो 5 किलो भन्ने मान्छे 5 किलो माछा यस्तो हुन्छ।